यस वर्षको बीबीसी 100 वुमेन अन्तर्गत विश्वभरिबाट छानिएका 100 जना महिलाको सूचीमा नेपालबाट बेवारिसे शव व्यवस्थापनमा संलग्न रहेकी अभियानकर्मी सपना रोका मगर परेकी छन्। यसले आफूमा थप उत्साह भएको र यो आम नेपाली महिलाका लागि गौरवको कुरा भएको उनले प्रतिक्रिया दिइन्। उक्त सूचीमा परेपछि उनीसँग कुराकानी गरेर हाम्रा साथी कमल परियारले तयार पारेको यो रिपोर्ट सुनौ।
म्याग्दीमा जन्मेकी सपना रोका मगर उमेरले भर्खर 19 वर्षमा टेकेकी छन्। दैनिक जसो बेवारिसी शवको दाह संस्कार गराउन पशुपति क्षेत्रको आर्यघाट आसपासमा भेटिने सपना अहिले कोरोना भाइरस महामारीले पीडित बनेका मानिसको भोक मेटाउने अभियानमा सक्रिय रहेको बीबीसीलाई बताइन्। बीबीसीको 100 वुमेनमा पर्न आफू सफल भएपछिको खुसीलाई उनले यसरी पोखिन्।
आज चाहिँ म एकदमै धेरै खुसी छु भनौँ न, खुसीले गर्दा एकदमै धेरै आँसु पनि आइरहेको छ। अब यति धेरै फोनहरू आइरहेको छ, यति धेरै म्यासेजहरू आइरहेको छ, यति धेरै फ्रेन्ड रिक्वेस्टहरू आइरहेको छ, नोटिफिकेसन यति धेरै हौसला दिइराख्नु भएको छ नि, झन् बढाइदिनेहरू यत्तिकै हुनुहुन्छ, राम्रो गरेको छ, अझै राम्रो गर्दै जानु भनेर यति धेरैले भनिराख्नु भएको छ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
झन्डै 3 वर्षअघि आफ्नै साथीसङ्गीको लहलहैमा लागेर र आफ्नै जिद्दीपनका कारणले आफूले सडक जीवन बिताउन बाध्य भएको उनको भनाइ छ। तर अहिले परिस्थिति बदलिएको बताउँदै उनले आफ्नो पछिल्लो उपलब्धिले आफ्नो परिवारलाई निकै ठूलो खुसी दिएको बताइन्।
मम्मीले त झन् अघि खाना खाने बेलामा ठ्याक्क यो कुरा थाहा पाए पछाडि चाहिँ मलाई त खाना खानु मन पनि लागेन, कस्तो रुनु मन लाग्यो भनेर मम्मीले भन्नुभएको थियो कि एकदमै धेरै खुसी लागेको छ, राम्रो प्रतिक्रिया पाइरहेको छ।
विगतका तिता अनुभवले नै आफूलाई सडकका भोका नाङ्गा मानिस तथा बेवारिस मानिसप्रति समर्पित गराएको उनको अनुभव छ। हालसम्म झन्डै 95वटा बेवारिस शवको दाह संस्कार गरेको उनको भनाइ छ। तर प्राय जसो पुरुषले नै मृतकलाई दागबत्ती दिने चलनका बीच आफू छोरी मान्छे भएकै कारण अनेक चुनौती भोगेको उनले बताइन्।
कतिपय ठाउँबाट अझ भन्ने पनि गर्छन् कि छोरी मान्छेले दागबत्ती दियो भने त्यो मृत आत्माले शान्ति पाउँदैन जस्तो कुराहरू पनि गर्छन् कि वर्षौंदेखि कुहिएर भट्किएका किरा परेका गनाउने लासहरू हुन्छन्, त्यसलाई हामीले दागबत्ती दिएर मुक्ति दिएको छ, उसको आत्माले पक्कै पनि शान्ति पाउँछ।
सफलताको बाटो सहज नभएको भन्दै निरन्तरको सङ्घर्ष र दृढ आत्मविश्वासले नै आफ्नो सपना पूरा गर्न सकिने उनको अनुभव छ।
जिन्दगीमा म पनि एकचोटि हारेको थिएँ पक्कै, जिन्दगीदेखि म हारेको आत्मविश्वास गुमाइसकेको मान्छे, मैले पनि मर्नको लागि भनेर धेरैचोटि प्रयास पनि गरेको थिएँ, तर मृत्यु मात्रै समस्याको समाधान नरहेछ कि अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्यो भने आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो। आत्मविश्वास कहिले पनि नहार्नु, आफ्नो रहर खुसी इच्छा आकाङ्क्षाहरूलाई अलिकति पर राखेर तपाईँहरू पनि आफ्नो मनको सुन्नुहोस्, आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्।
मानवीय धर्मको काममा सरकार र सम्बद्ध पक्षबाट खासै मूल्याङ्कन र सहयोग नभएको उनको गुनासो छ। तर चुनौती र अभावका बीच पनि अध्ययन र दिनदुखीको सेवामा भने कुनै कसर बाँकी नराख्ने सपनाको अठोट छ।